भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। करिब 3 महिना अघि रासोपाका संस्थापक सभापति रवि लामिछानेले आफूलाई प्रतिशोधपूर्ण तरिकाले हिरासत हुँदै कारागार पठाउँदै गर्दा एउटा वाक्य भनेका थिए, जुन आज लागू हुने क्रममा देखिन्छ। त्यो वाक्य हो, आज मलाई हाल्नका लागि खनेको खाल्डोमा भोलि तपाईहरू पनि पर्नुहुनेछ, भलाई म त्यसको पहिलो विद्यार्थी हुँला, तर यो परीक्षामा सबै होमिनु पर्नेछ। रवि कारागार जाँदै गर्दा भनेको यो अभिव्यक्ति आज मिल्न गएको छ। रविले भनेको परीक्षाको दोस्रो विद्यार्थीका रूपमा गृहमन्त्री रमेश लेखक परेका छन्। उनी मानव तस्कर जस्तो जघन्य अपराधमा मुछिएका छन्। उनी मातहतको अध्यागमन कार्यालयले उनको सचिवालयको संलग्नतामा दैनिक 50 लाखको कमिसन उठाएको आरोप अख्तियारले अनुसन्धान गरेको छ। सोही प्रकरणमा लेखकले नैतिक रूपमा राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने भन्दै प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र रासोपा राप्रपाले सोमबार बसेको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ, जहाँ गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा स्पष्टीकरण दिने तयारी गरेका थिए, तर प्रतिपक्षमा रहेका दलहरूले संसद नै चल्न नदिएपछि लेखकले बोल्न नै पाएनन्। सभामुख देवराज घिमिरेले संसद चलाउन भागीरथ प्रयास गरे पनि प्रतिपक्षमा रहेका दलहरूले रमेश लेखकको राजीनामामै अड्किएपछि सोमबारको प्रतिनिधि सभा विषयमै प्रवेश नगरी स्थगित गर्नु परेको थियो। नेपालीमा एउटा उखान छ, आफ्नो घर सिसाको भए अर्काको घरमा ढुङ्गा नहान्नु। हाल ठ्याक्कै नेपाली काङ्ग्रेस र विशेष गरेर आफूलाई सम्पूर्ण रूपमा ज्ञाता र विज्ञ मान्ने रमेश लेखकमाथि यो उखान ठ्याक्कै मेल खाएको देखिन्छ। कुनै समय गृहमन्त्री रवि लामिछाने हुँदा संसदमै नैतिकताको पाठ पढाउने रमेश लेखक आज रासोपाका सांसद शिशिर खनालले उनको शब्द शैली र ठ्याक्कै कपी गरेर उनको लेक्चरलाई उनलाई नै सुनाएका छन्। जुन समय सरकार पक्षका दल सांसदहरूको अनुहार मलिन देखिन्थ्यो भने रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउनु पर्छ भनेर कुर्लने काङ्ग्रेसका महामन्त्री गगन थापा र रविलाई नैतिकताको पाठ पढाउने रमेश लेखकको शिर निहुरेको देखिन्थ्यो। यो हेरौँ सो दृश्य अबको क्रममा जस्ताको तस्तै।
सभामुख महोदय, यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिजाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्माननीय सभामुख महोदय, सम्माननीय माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नका लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारीमा माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनु छ।
हिजो सहकारी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलन आरोपमा त्यही आधारमा छानबिनको दायरामा ल्याउनु पर्ने र छानबिन समिति बनाउनु पर्ने माग गर्दै संसद अवरोध गरेको नेपाली काङ्ग्रेस आज आफ्नै गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीको आरोप लाग्दा छानबिनको दायरामा ल्याउनु पर्ने माग गर्दै गर्दा प्रतिपक्षमा रहेको रासोपाका त्यसैगरी लगायतका दलहरूले, माओवादी लगायतका दलहरूले संसद नै अवरोध गरेका छन्। तर यता एमाले काङ्ग्रेसले भने रविलाई थुनेको प्रतिशोध साधेको भन्दै रमेश लेखकको राजीनामा माग्ने कुनै औचित्य नभएको दावी गरेका छन्। रविलाई अनुसन्धानको दायरामा ल्यायो भनेर गृहमन्त्री लेखकमाथि अनुसन्धानको माग गर्नु बदलाको भाव मात्र भएको जिकिर उनीहरूको छ। मिडियामा आएका आधारमा छानबिन समिति बनाउन नसकिने तर्क उनीहरूले गरेका छन्। राजनीतिक प्रतिशोध साध्ने काम गरिनु दुखद रहेको टिप्पणी उनीहरूको छ। यो हेरौँ संसद भवन बाहिर एमालेका प्रमुख सचेतक महेश बर्तौलाले त्यो लेखकको विशेष गरेर बचाउ गर्दै बोलेको केही दृश्य अबको क्रममा।
हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन।
भाषण गर्न र व्यवहारमा लागू गर्नमा आकाश जमिनको अन्तर हुन्छ। यो कलियुग हो हजुर, यहाँ आजको गरेको गल्ती भोलि सजाय भोलि मिल्छ। हिजो रविमाथि तेर्सिएका गृहमन्त्री रमेश लेखकका औँलाहरू आज आफूमाथि पनि उठेका छन्। आरोप लागेपछि नैतिकताका आधारमा उच्च पदमा बसेका व्यक्तिले राजीनामा दिनुपर्ने नैतिकवान लेखक आज प्रतिपक्षले संसद अवरोध गर्दा समेत कानमा तेल हालेर बसेका छन्। उनलाई साथ समर्थन र हौसला दिएका छन् उनकै दल नेपाली काङ्ग्रेस र सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले। लेखक एउटा वरिष्ठ अधिवक्ता र नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेताको रूपमा उनको छवि थियो। तर जुन दिनदेखि दुई तिहाई सरकारको गृहमन्त्रीमा विराजमान भए उनको भएको त्यो साथ पनि सकिएको छ। हाल चौतर्फिक आलोचना र बदनामको पात्र बनेका छन्। हुँदा हुँदा हाल उनी मानव तस्कर जस्तो जघन्य अपराधको भारी बोक्नु परेको छ, जसको जवाब उनले राजनीतिमा उनले आफ्नो पदको राजीनामा दिएर स्वच्छ रूपमा छानबिन गर्न उनले मार्ग प्रशस्त नगरेसम्म उनले आजीवन यसको भनौँ न प्रश्नको जवाबको खेपिरहनु पर्नेछ। गृहमन्त्री रमेश लेखकमाथि मानव तस्कर गरी भिजिट भिसामा युवाहरू बेचेको आरोप लागेसँगै काङ्ग्रेसले राजीनामा दिनु नपर्ने निष्कर्ष निकाले पनि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रहेका काङ्ग्रेसका सांसद रामहरि खतिवडा के भन्छन् त? रवि लामिछानेले आक्रामक रूपमा स्पष्टीकरण सोधेका खतिवडाले के लेखकलाई पनि सोध्लान्? अब प्रतिपक्ष दलले एक भएर गृहमन्त्री लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने बताएको छ। यस्तोमा अब के हुन्छ र नेपाली काङ्ग्रेसको योजना यावत विषयको जवाफ माग्नका लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा। आउनुहोस्, उहाँलाई न्युज एजेन्ट भ्युजमा हार्दिक स्वागत गरौँ। हजुरलाई योहो टेलिभिजनमा हार्दिक स्वागत गर्छु म।
धेरै धेरै धन्यवाद दिन्छु म तपाईँलाई।
अब विशेष गरेर आज प्रतिपक्षीहरूले, त्यसमा पनि माओवादी र रासोपा राप्रपा लगायतले संसद नै अवरुद्ध गरे, गृहमन्त्रीको राजीनामा, त्यसै गरी छानबिन समिति बनाउनु पर्यो भनेर जुन आजभन्दा झन्डै 1-1.5 वर्ष अगाडि रवि लामिछाने उप यसरी नै प्रतिपक्षी वा तपाईँहरू हुँदाखेरि तपाईँहरूले जुन माग गर्नुभएको थियो त्यही माग गरे, यसमा चाहिँ काङ्ग्रेसको धारणा के हो ठ्याक्कै भनिदिनुहोस् त।
रवि लामिछाने र रमेश लेखकको आनतानको फरक छ। रवि लामिछाने विरुद्धको उहाँकै विरुद्धमा मुद्दा दायर भयो। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, सीआईबी उहाँकै अन्तर्गत थियो, छानबिन गर्ने निकाय उहाँकै अन्तर्गत थियो, प्रहरीले आएर निर्दोष छ भन्नुभयो। त्यति मात्र होइन, सहकारी ठगी सम्बन्धी उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँको चेक काट्ने आफै हुनुहुन्थ्यो, पहिलेदेखि लेनदेन भएको भन्ने समाचार आएकै थियो होइन, विभिन्न पार्टनरका रूपमा काम गर्नुभएको थियो। मान्य रमेश लेखकको बारेमा एउटा कर्मचारी जो पहिला नारायण काजी श्रेष्ठ गृह मन्त्रालय हुँदा राष्ट्रिय परिचय पत्रको डिजी हुनुहुन्थ्यो, त्यसपछि रवि लामिछाने हुँदा त्यही डिजी हुँदाखेरि उहाँलाई रवि लामिछानेलाई केही लाभको काम हुने गरी एउटा डिसिजन गरियो भन्ने आरोप पनि लागेको थियो। त्यसपछि उहाँ रवि लामिछानेले उहाँलाई त्यसपछि सिडिओ बनाउनु मोरङमा, फेरि त्यसपछि उहाँले डिजी नै बनाएर ल्याउनु भयो रवि लामिछानेले। त्यही व्यक्ति गृह मन्त्रालय भएको व्यक्ति एयरपोर्टमा जानुभयो अध्यागमनमा प्रमुख बनेर। उहाँमाथि अहिले अरू कसैले होइन, अख्तियारले छानबिन गर्यो। अख्तियारले छानबिन गरेर कोही मान्छे निलम्बित हुने भएदेखि, राजीनामा दिनुपर्ने भएदेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले नियुक्ति गरेको वैकुण्ठ अर्याल भन्ने मुख्य सचिव हुनुहुन्थ्यो, उहाँलाई कारवाही गरियो। त्यतिखेर प्रचण्डको राजीनामा मागियो, मागिएन नि। एकजना पहिलेको सचिव हुनुहुन्थ्यो मरासिनी भन्ने, उहाँलाई त्यसै गरी गरियो, उहाँ कसैको राजीनामा मागियो? नारायण काजीजी हुँदैखेरि अध्यागमनको डिजी तपाईँलाई थाहा छ रुद्र तामाङ हुनुहुन्थ्यो, उहाँलाई मुद्दै चलो अख्तियारबाट, उहाँको राजीनामा मागियो। तपाईँको डिजी त मुद्दा चलो नि, मुद्दै चलिसक्यो, अहिले अनुसन्धान भइरहेको छ, मुद्दा चलाउने नचलाउने अख्तियारको काम हो। गल्ती भएदेखि जसुकैलाई पनि मुद्दा चलाउनुपर्छ, जुन संवैधानिक आयोग हो अख्तियार, हामी उहाँको अधिकार क्षेत्रको हस्तक्षेप पनि गर्न चाहन्नौँ। एउटा कर्मचारी गल्ती छ भने जोसुकै पनि कानुनी कारवाहीको दायरामा ल्याउँछ, अख्तियारले गर्नु पनि पर्दछ। तपाईँलाई अनुरोध गऱ्यौँ, 3 वर्षको अवधिमा 74,000 उजुरी अख्तियारमा परेका छन्। गृह मन्त्रालयका मात्र 1166वटा मान्छेहरूमाथि छानबिन भएको छ अहिले त हिजोको अवधिमा गएर। अब गत साल मात्र 26,000 भन्दा बढी अख्तियारमा उजुरी परेका छन्। अख्तियारले कतिपय मान्छेलाई त मुद्दै चलाएको छ। अहिले देशभरि प्रत्येक स्थानीय तह सङ्घ र प्रदेशमा अख्तियारका उजुरीहरूमाथि अनुसन्धान र छानबिन गरेर जवाब दिनका लागि प्रत्येक कार्यालयमा एउटा कर्मचारी स्थापना टेबुलै गर्नुपर्ने भयो। दिनेपछि आएका छन् उजुरीहरू, अख्तियारले पठाएको छ, त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यही आधारमा सबैले राजीनामा दिँदै जाने हो भने नेपालमा को मन्त्री बाँकी रहला नि, को प्रधानमन्त्री बाँकी रहला?
अब जस्तै यो पछिल्लो भिजिट भिसा प्रकरणका सन्दर्भमा भन्नुहुन्छ भने, जस्तै यो जुन उपसचिव जब तीर्थराजी त्यो उहाँ अनुसन्धानको दायरामा आउनुभयो, उहाँ गृह मन्त्रालय अन्तर्गतको, त्यसपछि फेरि सचिवालय पनि मुछिएको र पछि धमाधम सरुवा गर्नका लागि मुछिएको।
होइन, मैले फेरि पनि भने तपाईँ प्रश्न हुनुभयो भन, गृह मन्त्रालयको एउटा कर्मचारी एयरपोर्टमा गयो, त्यो हिँड्नु सचिवालय जोडिएको छ भने सचिवालय पर्छ नि, जोडिएको छ भने को मान्छे जोडिएको छ तपाईँ नाउँ भन्नुहोस् न,
होइन, उहाँको सचिवालयसम्म जोडियो, यहाँ त उहाँको सचिवालयसम्म पनि जोडियो भन्ने होइन, उहाँको स्वकीय सचिव नै जोडिएको भनेर उहाँलाई सरुवासम्म गरियो त्यहीँ।
को त, के नाउँ? मैले उदाहरण दिएँ, मुख्य सचिवको उदाहरण दिएँ, सचिवको उदाहरण दिएँ, डिजीको उदाहरण दिएँ, तपाईँ दिनुहोस् न फलाना चौकी सचिव कारवाही दायरामा आउँछ नि यार। तर जोडिएको छ फलाना पनि यसै भन्छ नि, ढिस्काना पनि यो पनि हुने त्यो पनि किन नहुने, तपाईँ पनि नहुने अर्को पनि नहुने भन्ने त हुँदैन नि।
त्यसलाई अनुसन्धान, तर संसद अवरोध भयो नि फेरि आज त गरे, अब गृहमन्त्रीलाई बोल्नै नदिने भने।
हो, यही कुरामा त हामी भन्दैछौँ। संसद यो हेर्न, संसदीय प्रजातन्त्र अझ दह्रो बनाउनु पर्ने, संसद भनेको जनताको आस्थाको केन्द्र बनाउनु पर्ने। अहिले कथम कदाचित हामीले बनाएको संविधान र व्यवस्थाप्रति अलिकता प्रहार भएको बेलामा अझ संसदलाई दह्रो बनाएर जनताको आकर्षणको केन्द्र संसद बनाउनु पर्नेमा संसदलाई कमजोर बनाउनुतिर हामी लाग्नु हुँदैन। म सबै प्रतिपक्षी र अरू साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो रिस आवेग प्रतिशोध साध्ने भूभाग होइन, भूमि पनि होइन र ठाउँ पनि होइन। हामीले त्यही रिस प्रतिशोध साध्ने हुँदा मेरै समितिमा उपसभामुखको मान्छे बाहिर पठाएको आफैले चिठी लेखेर, यहाँ त गृहमन्त्रीले त लेख्नु भएको छैन नि, छ उहाँले चिठी लेख्नु भएको छ कि कहीँ भन्नुहोस् त?
आफैले चिठी लेखेर तपाईँहरू यस्तो मानव तस्करीको कुरा भयो भनेर भन्दाखेरि खै केही कुरा भएको छैन। त यो त्यसैले यो चाहिँ अलिकता सुहाउने कुरा भएन भन्ने मेरो भनाइ हो।
भनेपछि यो कुनै तुक छैन, कुनै अर्थ छैन यो जुन माग गरिरहेका छन् प्रतिपक्षले।
तपाईँलाई के लाग्यो? यति कुरा मसँग गर्नुभयो, तपाईँलाई चाहिँ के लाग्यो त?
होइन
मैले भनेको कुरासँग तपाईँ सहमत हुनुभयो भएन?
होइन, अब यसो छ, कुराहरू त उठिरहेका छन् सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा, सञ्चार माध्यममा उठिरहेका छन्, विषय उठिरहेका छन्।
होइन, उठेका होइन, मैले भनेको कहीँ गल्ती कुरा छ भने त्यो भन्नु न। उठेर यो मैले तर्क चाहिँ तपाईँलाई भन्नु बिचमा उदाहरण
कुरा सुन्नु न, उठिरहेका सन्दर्भमा पनि लेखकजीले पनि स्वयं पार्टीकै तपाईँहरूको बैठकका सन्दर्भमा म राजीनामा दिन पनि तयार छु भन्नुभयो। तपाईँको चाहिँ नि काङ्ग्रेसका केही नेताहरूले होइन नैतिकताका आधारमा राजीनामा समेत दिनुपर्छ पनि भन्नुभयो।
ए भयो, त्यो उहाँको महानता हो, नैतिकता हो। यही नैतिकता प्रदर्शन अरूले गरौँ न, यही नैतिकता प्रदर्शन गरौँ न। हामीले त छानबिन आयोग गठन गर भन्दा पनि हुँदैन भन्ने होइन कोही। हामीले त भन्नुभयो म कहीँ केही छ भने राजीनामा दिन पनि तयार छु, तर नभएको मान्छेले किन राजीनामा दिने? छानबिन गरौँ न, त्यस्तो छ भने। छानबिन गरिरहेको छ अख्तियारले।
भनेपछि उहाँलाई अहिले तपाईँको त्यो सुशासन समितिमा पनि लिएर आएर जवाफ माग्नुपर्ने कुनै त्यो आवश्यकतै छैन भन्ने हो।
होइन, त्यो पर्यो भने सुशासन समितिमा पनि आउनुहुन्छ, फेरि सुशासन समितिमा पनि आउनु पर्दैन, कहीँ जानु पर्दैन, उहाँ एकदम फुक्का आउनुभयो भनेको होइन। छानबिन गर्न रोकिनु हुँदैन, जोसुकै होस् छानबिनको दायरामा ल्याउनुपर्छ। को को छन् अझ त्यसका अरू पनि छन् भने आउनुपर्छ, गृहमन्त्री मात्र होइन। त्यसैले तर शङ्काका भरमा फलानालाई चाहिँ मुद्दा चलाइहाल, फलाना राजीनामा दिइहाल भन्न चाहिँ अलिक सुहाउँदैन कि।
तर पदमै बसिरहँदाखेरि छानबिन गर्दाखेरि अलि त्यहाँबाट अलि म्यानुपुलेट हुनसक्छ, कन्फ्लिक्ट इन्ट्रेस्ट हुनसक्छ गृहमन्त्रीजी।
कसको को पदमा बस्यो? गृहमन्त्रीको सही छ, गृहमन्त्रीले पठाएको हो। हिजो जो पदमा भएर गलत गरे ती मान्छेको विरुद्ध भन्यो, उहाँका विरुद्ध उजुरी छ, उहाँलाई अख्तियारले समातेको हो।
काङ्ग्रेसकै केही नेताहरूले त नैतिकताका आधारमा राजीनामै दिनु उचित छ भनेर भन्नुभयो।
म अरूको बारेमा फेरि मलाई क्वेसन नगर्नुहोस् न, अरूको बारेमा मलाई नभन्नुहोस् न, उहाँहरूले आफ्नो कुरा राख्नुभयो पार्टीमा, यसो गर्दा हुन्छ भन्नु, उहाँहरूको बारेमा मलाई मेरा कुरा सोध्दै हुनुहुन्छ नि त भाइ।
अब यसरी नै प्रतिपक्षले विशेष गरेर रासोपा माओवादीहरूले संसद अवरोध गरिरह्यो भने काङ्ग्रेसको एक्सन कसरी जान्छ, सरकार कसरी जान्छ, वर्तमान सरकार हो?
म तपाईँलाई यति भन्छु, बजेट आउने अधिवेशन हुँदैछ, बजेटप्रति प्रस्तुत हुँदैछ। अहिले हामीले पाखुरा सुर्का सुर्की गर्ने अवस्था छैन। राजसभाका मित्रहरूलाई पनि अनुरोध छ, यो प्रतिशोध साध्ने होइन। मैले अघि नै उदाहरण दिएँ, प्रमाणसहित आफैले चिठी लेख्दा त तपाईँहरू बोल्नुहुन्न, बोल्नुहोस् न उपसभामुखको बारेमा, प्रतिशोध हो त्यो, किन तपाईँहरू त्यो बारेमा बोल्नुहुन्न? आफैले चिठी लेखेर अमेरिका पठाउँछु भन्ने फलानु, आफै जान्छु, मेरो एक नम्बरमा आफ्नो नाउँ, दुई नम्बरमा अरूको, ती पनि दलाल सलाल को को हुन्, जग्गा दलाल अरे कोही कोही के अरे भन्ने आएछन्। यो नैतिकताको धरातलमा बसेर कुरा गरौँ हामी, यस्ता कुरा गरेर फाइदा हुँदैन।
भनेपछि तपाईँले भने जस्तै अनुसन्धानको दायरामा केही केही व्यक्ति कर्मचारीहरू मुछि आइरहेका छन्।
जोसुकै आउनुपर्छ,
यदि दोषी गृहमन्त्री लेखकको सम्म पनि मुछिएमा जोडिएमा भोलि कारवाहीको दायरा भागीदार हुनुपर्छ भन्ने हो।
त्यो सुई नि सुन्नु न, त्यो सुई सुन्नु न, त्यो सुई गृहमन्त्री जोडियोस्, अन्त जोडियोस्, जोडियो भने कारबाहीको दायरामा, तर गृहमन्त्रीलाई बोल्न पनि नदिने, आवाज पनि राख्न नदिने। हामीले त हिजो त भनेको थियौँ नि, हामीले दियौँ पनि नि, यो आयोग गठन गरेर जे जे बोल्नुपर्छ बोल भने। त्यसैले यो संसदीय व्यवस्थालाई कमजोर बनाउन नलागौँ, सबैलाई अनुरोध गर्न चाहन्छु।
हवस्, thank you so much, thank you so much. दर्शकवृन्द, सुनिहाल्नुभयो काङ्ग्रेसका सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको जवाब। उनका अनुसार रवि र रमेशको विषय फरक हुन्, दाँच्नै मिल्दैन। रवि ठगै हुन् तर रमेश साधु हुन्। रमेशलाई कानुनी कटघरामा उभ्याउनु पर्दैन, रविलाई कारागारमै जाप्नुपर्छ भन्ने आशयको अभिव्यक्ति तपाईँहरूले सुनिहाल्नुभयो। यति भएपछि राज्य व्यवस्था तथा सुशासनको कटघरामा रमेश लेखक उभिने छैनन् भन्नेमा हामी विश्वस्त छौँ। सोमबार गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै अवरोध भएको संसद बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। बैठक सूचना तास गरेर बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको सभामुखको सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले संसदमा बोल्न पाउने अधिकार गुमाइसकेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्री लेखकको राजीनामा माग गर्दै उच्च स्तरीय छानबिन समितिको अडान राखेको छ। जेठ 15 गते संघीय सदनको दुवै सदनमा आगामी आर्थिक वर्षको वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यता रहेकाले सो भन्दा अगावै सदन खुलाउने गरी सत्ता पक्षले छलफल गरिरहेको छ। तर प्रतिपक्षको दबावका कारण संसद अनिर्णयको बन्दी बनिरहेको देखिन्छ।
मंगलबार अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाको बैठकमा आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको छ। तर प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म र उच्च स्तरीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान लिइरहेका छन्। यस्तोमा मंगलबारको सदन सुचारू हुन्छ या हुँदैन यसै भन्ने अवस्था भने छैन। हवस् त आजलाई न्युज एन्ड भ्युज यति नै। अर्को श्रृङ्खलामा अर्को कुनै विषयमा आफ्ना भ्युजहरू राख्न उपस्थित हुनेछौँ। आजलाई भने आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.